Everyone, welcome back to Pharma Gurukul Nepal. आज हामीले पढ्छौँ एड्रिनर्जिक सिस्टम एन्ड ड्रग्स। यसलाई हामीले सिम्प्याथोमिमेटिक्स पनि भन्छौँ। हामीले योभन्दा अगाडि के के पढ्यौँ भन्दाखेरि योभन्दा अगाडि हामीले पढ्यौँ प्यारासिम्प्याथोमिमेटिक्स, त्यो पछि प्यारासिम्प्याथोलाइटिक्स हो, यो दुईटा पढ्यौँ। यो दुईटालाई के पनि भन्थ्यो? कोलिनर्जिक र एन्टिकोलिनर्जिक ड्रग्स भनेर पनि भनिन्थ्यो, हो कि होइन? एउटालाई कोलिनर्जिक र अर्कोलाई के भन्थ्यो? एन्टिकोलिनर्जिक ड्रग्स पनि भन्थ्यो। अब आज चाहिँ हामीले सिम्प्याथोमिमेटिक्स पढ्दैछौँ। सिम्प्याथोमिमेटिक्स भनेको मिमेटिक्स भनेको मिमिक गर्ने के जस्तो? सिम्प्याथेटिक नर्भस सिस्टम जस्तो, र सिम्प्याथेटिक नर्भस जस्तो मिमिक गर्ने भएको भएर यसलाई सिम्प्याथोमिमेटिक भनिएको। र यो सिस्टम अफ ड्रगलाई के भन्छ? एड्रिनर्जिक सिस्टम एन्ड ड्रग्स भनेर पनि भनिन्छ है त। हामी सिस्टमको बारेमा पछि पढ्छौँ, हामी पहिला ड्रगको बारेमा हेरौँ है त। यसको ड्रगलाई हामीले तीन प्रकारले क्लासिफाई गर्न सकिन्छ। एउटा हुन्छ डाइरेक्टली एक्टिङ, ठिक छ, र अर्को हुन्छ इन्डाइरेक्ट एक्टिङ। भन्नुको अर्थ एउटा डाइरेक्ट एड्रिनर्जिक रिसेप्टरमै बाइन्ड हुन्छ। यो एड्रिनर्जिक रिसेप्टर भयो, ए रिसेप्टर भनेर भने हो। अब यो चाहिँ एड्रिनर्जिक ड्रग भयो हजुरको, यो एड्रिनर्जिक के भयो? ड्रग हो। एड्रिनर्जिक ड्रग बाइन्ड भएर एड्रिनर्जिक रिसेप्टरमा बाइन्ड भएपछि एक्सन देखाउँछ नि, हो त्यो एक्सन चाहिँ के हो? सिम्प्याथोमिमेटिक एक्सन हो। र यो डाइरेक्टली एक्टिङ भनेको डाइरेक्ट रिसेप्टरमा बाइन्ड हुने, यो बारेमा म भनिहाल्छु। अनि अर्को हुन्छ मिक्स्ड एक्टिङ। डाइरेक्टली एक्टिङ भनेको के भने एड्रिनर्जिक रिसेप्टरमा एड्रिनर्जिक ड्रग बाइन्ड भयो, यसले गर्दा चाहिँ के एक्सन देखियो? सिम्प्याथोमिमेटिक एक्सन देखियो। यो भन्यो भने यो के हो? डाइरेक्टली एक्टिङ टाइपको ड्रग हो है त। डाइरेक्टली एक्टिङ नि रिसेप्टर यसको मुख्य गरेर चारवटा रिसेप्टर हुन्छ है। एउटा रिसेप्टर हुन्छ अल्फा 1, अर्को रिसेप्टर हुन्छ अल्फा 2, अर्को रिसेप्टर हुन्छ बिटा 1, अर्को रिसेप्टर हुन्छ बिटा 2 है त। अब खास गरी बिटा 3 पनि हुन्छ, तर हामीले चाहिँ मेन अल्फा 1, अल्फा 2, बिटा 1 र बिटा 2 मा फोकस गर्छौँ, जुन चाहिँ एड्रिनर्जिक सिस्टमको मुख्य रिसेप्टर हो, जुन चाहिँमा चाहिँ गएर यसरी यो भनेको अब अल्फा 1 नै हुन पायो, यो भनेको अल्फा 2 नै हुन पायो, यो भनेको बिटा 1 नै हुन पायो, यो भनेको बिटा 2 नै हुन पायो है। अब अल्फा 1 मा एक्ट गर्ने ड्रगहरू के के हो त भन्दाखेरि अल्फा 1 मा एक्ट गर्ने ड्रग भनेको फिनाइल एफ्रिन हो है। यो क्लासिफिकेसन एकदम इम्पोर्टेन्ट छ किनकि यो क्लासिफिकेसन धेरै बुकहरूमा छैन है त। यो धेरै बुकहरूमा हजुरहरूले भेट्नुहुन्न ठ्याक्कै एक्ज्याक्ट यो क्लासिफिकेसन। अब अल्फा 2 मा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ क्लोनिडिन र मिथाइल डोपा यो पर्छ है। अनि बिटा 1 मा के पर्छ भन्दाखेरि डोब्युटामिन पर्छ, डोपामिन होइन है, डोब्युटामिन पर्छ। बिटा 2 मा भनेको सबैभन्दा कमन ड्रग साल्ब्युटामोल, टर्ब्युटालिन हो, यो जुन चाहिँ आस्थमामा युज हुन्छ नि हो, आस्थमा युज हुने ड्रगहरू बिटा 2, यो डाइरेक्टली एक्टिङ भयो। इन्डाइरेक्टली एक्टिङ भन्नुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको यो मानौ यो रिसेप्टर भयो, ठिक छ, यो रिसेप्टर भयो, अनि खास गरी यहाँबाट हजुरको नरइपिनेफ्रिन हो, नरइपिनेफ्रिन हजुरको निस्क्यो अथवा नर एड्रिनालिन निस्क्यो हो, एनए नर एड्रिनालिन हो नि त यसको त मेन हो कि होइन, एसिटाइलकोलिन र नर एड्रिनालिन, जुनमा नर एड्रिनालिन मेन हो। यसको नर एड्रिनालिन यहाँबाट निस्क्यो, ठिक छ। यहाँबाट निस्किँदाखेरि यो नर एड्रिनालिन के हुन्छ भन्दाखेरि कुनै नर एड्रिनालिन गएर यो रिसेप्टरमा बाइन्ड हुन्छ, कुनै नर एड्रिनालिन चाहिँ फेरि फिर्ता आउँछ क्या, फर्केर आउँछ हो। यो फिर्ता आउने नर एड्रिनालिन जुन चाहिँ छ नि, फिर्ता आउने नर एड्रिनालिनलाई रोकिदिन्छ इन्डाइरेक्टली। भन्नुको अर्थ डाइरेक्ट रिसेप्टरमा काम गर्यो गरेन, के रोक्यो? फिर्ता आउने नर एड्रिनालिनलाई। यसको कारणले गर्दाखेरि के भयो? नर एड्रिनालिनको अमाउन्ट के भयो? इन्क्रिज। नर एड्रिनालिनको अमाउन्ट इन्क्रिज हुनु भनेको त्यसले के एक्सन देखाउनु? सिम्प्याथोमिमेटिक एक्सन देखाउनु हो। बुझ्नुभयो? क्लियर भयो? बुझ्नु भएन भने लेख्नु होला है कमेन्टमा, म क्लियर पारिदिन्छु, ठिक छ, बुझ्नुभयो? अब इन्डाइरेक्टली एक्टिङको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि एम्फिटामाइन हुन्छ, एकदमै पावरफुल सुपरम्यान ड्रग भनेर पनि भन्छ नि होइन, एम्फिटामाइन एकदम डेन्जर ड्रगहरू चाहिँ यसमा पर्छ है त, एम्फिटामाइन हो। अब एम्फिटामाइनको अर्को रूप मिथाम्फेटामाइन, मिथाम्फिटामाइन यो झन् पोटेन्ट हुन्छ किनकि यसमा मिथाइल ग्रुप एक्स्ट्रा छ हो, मिथाम्फेटामाइन। अनि अर्को हुन्छ कोकेन हो। यिनीहरू चाहिँ इन्डाइरेक्टली एक्टिङ भन्नुपर्छ, नर एड्रेनालिन माथि जान दिँदैन अनि यहीँ बाँकी यहीँ राखिराख्छ, जसले गर्दा फेरि यहाँ आएर बाइन्ड हुने भयो, तर यसले इन्डाइरेक्टली काम गर्यो नि त, हो कि होइन, किनभने माथि जान नदिएर काम गरेको हो नि त, त्यही भएर चाहिँ यसलाई के भन्यो? इन्डाइरेक्टली एक्टिङ भनेर भन्यो है। मिक्स्ड एक्टिङ, मिक्स्ड एक्टिङ भनेको यसले कस्तो काम गर्छ भन्दाखेरि यसले डाइरेक्टली जस्तो नि काम गर्छ, इन्डाइरेक्टली जस्तो नि काम गर्छ, दुइटै जस्तो काम गर्यो भने यसलाई के भन्ने भयो? मिक्स्ड एक्टिङ ड्रग्स भनेर भन्ने भयो है। यसको इक्जाम्पल हुन्छ इफेड्रिन हो।
स्युडोइफेड्रिन। स्युडोइफेड्रिन जुन चाहिँ रुगाखोकीहरूको औषधिमा हुन्छ है, EPHEDRIN, sorry है यहाँ मिस्टेक भएछ, EPHE, sorry EPHE spelling mistake भएछ, EPHEDRIN हो। यसको इक्जाम्पल हुन्छ इफेड्रिन र स्युडो इफेड्रिन। बुझ्नुभयो? एड्रिनर्जिक सिस्टमलाई सिम्प्याथोमिमेटिक्स नै भन्छ। यसको अर्थ हो एड्रिनर्जिक रिसेप्टरमा एड्रिनर्जिक ड्रगहरू बाइन्ड भयो, यसबाट सिम्प्याथोमिमेटिक एक्सन देखियो। यस्तो खालकोलाई भन्छ डाइरेक्टली एक्टिङ, किनकि डाइरेक्टली केमा गएर बाइन्ड भयो? रिसेप्टरमा। यसको इक्जाम्पल अल्फा 1मा फेनाइलेफ्रिन, अल्फा 2मा क्लोनिडिन अथवा मिथाइलडोपा होइन, स्ल्यास होइन यो कमा हो है। अनि बिटा 1मा डोपामिन होइन डोब्युटामिन, बिटा 2मा सालब्युटामोल टर्ब्युटालिन है। अनि अर्को हुन्छ इन्डाइरेक्टली एक्टिङ। इन्डाइरेक्टली एक्टिङमा चाहिँ के हुन्छ भन्दा नर एड्रिनालिन यहाँबाट गयो हो, रिसेप्टरमा बाइन्ड भयो, तर कुनै कुनै नर एड्रिनालिन चाहिँ फिर्ता आउँछ, माथि फर्किन्छ। त्यो फिर्ता आउने नर एड्रिनालिनलाई चाहिँ के गर्छ यसले? डिक्रिज गर्छ। जसको कारणले नर एड्रिनालिन कहाँ हुने भयो? यतै बस्ने भयो नि। यतै बसेपछि के हो? नर एड्रिनालिनको अमाउन्ट के भयो? इन्क्रिज, जसले गर्दा के एक्सन देखायो? सिम्प्याथोमिमेटिक एक्सन देखायो। यसको इक्जाम्पल के भयो? एम्फिटामाइन, मिथाफेन्टामाइन र कोकेन। मिक्स्ड एक्टिङ भनेको डाइरेक्टली इन्डाइरेक्टली दुइटै एक्सन देखाउने भन्नुको अर्थ। डाइरेक्टली एक्टिङ भनेको डाइरेक्ट रिसेप्टरसँग, इन्डाइरेक्टली एक्टिङ भनेको के? यसलाई ब्लक गरेर। यसको इक्जाम्पल के भयो? इफेड्रिन र स्युडो इफेड्रिन। एकदमै इम्पोर्टेन्ट, अरूभन्दा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ योवाला क्लासिफिकेसन हुन्छ है, योवाला चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ एड्रिनर्जिक। अनि अब हेर्नुहोस् है, मैले अब रिसेप्टर कस्तो कस्तो हुन्छ भने मैले भन्न चाहेँ, सजिलो छ है, याद गर्न गाह्रो छैन। रिसेप्टर चाहिँ अल्फा 1मा हजुरको IP3 ड्याग हुन्छ भन्नुपर्दा मैले पाथवे पढाएको थिएँ नि, IP3 ड्याग र क्याम्प। अनि अल्फा 2 बिटा 1 र बिटा 2मा चाहिँ के हुन्छ? क्याम्प हुन्छ। बुझ्नुभयो? यसमा पनि के भयो? क्याम्प। हामीले पाथवे पढाएको थियौँ नि होइन, हो त्यो यो पाथवेबाट काम गर्छ। क्याम्प भने मैले के भनेको थिएँ? Cyclic AMP। IP3 DAG भने के भनेको थिएँ? आयोनोसिटोल ट्राइफोस्फेट डायसाइल ग्लिसरोल, जुन चाहिँ PIP2 phospho inositol diphosphate break भएर भन्छ नि होइन। हाम्रो पुरानो भिडियो हेर्नु होला है, हामीले IP3 ड्याग पाथवेको बारेमा डिटेलमा भनेको छौँ, क्याम्पको बारेमा पनि डिटेलमा भनेको छौँ है। यहाँ चाहिँ मैले एकदम सर्टकटमा भने IP3 ड्याग भनेको आयोनोसिटोल ट्राइफोस्फेट डायसाइल ग्लिसरोल, जुन चाहिँ फोस्फो आयोनोसिटोल डाइफोस्फेट PIP2बाट भन्छ। CAMP भनेको साइक्लिक AMP, जुन चाहिँले चाहिँ के थियो त्यो चाहिँ अर्को पाथवे थियो नि होइन, IP3 ड्याग थियो, अनि एउटा चाहिँ क्याम्प पाथवे छ GPCRमा क्या है, हो त्यो चाहिँ योमा काम हुन्छ भन्नुपर्दा। डाइरेक्ट एक्टिङ अल्फा 1 चाहिँ कस्तो खालको हुँदो रहेछ? IP3 ड्यागबाट काम गर्ने, अल्फा 2 क्याम्पबाट, बिटा 1 क्याम्पबाट, बिटा 2 पनि क्याम्पबाट काम गर्ने खालको हुँदो रहेछ। बुझ्नुभयो? क्लासिफिकेसन क्लियर भयो? भयो होला है त। यति भएपछि अब यसको एक्सन त के के हुन्छ भन्ने त थाहा पाउनु पऱ्यो हजुरहरूले हो। अब सिम्प्याथोमिमेटिकको एक्सन हो, सिम्प्याथोमिमेटिक्सको एक्सन है त। सिम्प्याथोमिमेटिक्सको एक्सन हजुरहरूले थाहा पाउनु पऱ्यो। सिम्प्याथोमिमेटिक्सको एक्सनमा के हुन्छ भन्दाखेरि जुन चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टमलाई मिमिक गर्ने हो भने चाहिँ बाघको कथा हो, बाघको कथा हाम्रो साजन सरले पनि पढाउनु भएको थियो, मैले हजुरलाई पढाएँ के बाघको कथा हो। त्यो अनुसार के भयो भन्दाखेरि चाहिँ कार्डियोभास्कुलर भन्नुपर्दा हार्ट रेट के गर्यो यसले? इन्क्रिज गर्यो। पल्स रेट के गर्यो? इन्क्रिज गर्यो, गर्यो गरे गरेन गर्यो हो। बुझ्नुभयो कि भएन? अर्को भनेको रेस्पिरेटरीमा हो, ब्रोङ्को डाइलेसन गर्यो, ब्रोङ्को डाइलेसन। अब कसरी ब्रोङ्को डाइलेसन भयो होला भन्नुभयो होला। अब जस्तै हजुरको कुनै पनि बाघ आयो भने त हजुरको ब्रोङ्कस लामो भयो, त्यही भएर त छिटो छिटो सास फेर्नुहुन्छ नि होइन, त्यही भएर ब्रोङ्को डाइलेसन, त्यही भएर त यो सालब्युटामोलहरू यसको इक्जाम्पलमा पऱ्यो त नि। बुझ्नुभयो कि भएन? सालब्युटामोल किन इक्जाम्पलमा परेको भन्ने कुरो बुझ्नुभयो है। यो कारणले पनि ब्रोङ्को डाइलेसन भयो है। अनि अर्को हुन्छ हाइपरग्लाइसेमिया है त। हाइपर ग्लाइसेमिया यो पनि इफेक्ट हुन्छ है। ग्लाइसेमिया भन्नुको अर्थ ग्लुकोजको लेभल के हुन्छ? इन्क्रिज। किन होला? किनभने बाघको कथा, किनकि अब तपाईँको कुनै पनि बाघ आयो भने त तपाईँको ग्लुकोज इन्क्रिज भएर त तपाईँले एनर्जी पाउनुहुन्छ नि, ग्लुकोज लेभल इन्क्रिज भएपछि बल्ल एनर्जी पायो नि त, त्यही भएर चाहिँ यिनीहरू के भयो? हाइपर ग्लाइसेमिया गराउने भयो। बुझ्नुभयो है त? यसले हाइपर ग्लाइसेमिया गराउने भयो। हाइपर ग्लाइसेमिया चाहिँ धेरै जसो यो बिटा 2 एगोनिस्ट छ नि, जुन चाहिँ सालब्युटामोलहरू हो, तिनीहरूले गराउँछ। बुझ्नुभयो? क्लियर भयो? हाइपर ग्लाइसेमिया नि क्लियर भयो होला है त। अर्को भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्ल्याडर, युरिनरी ब्ल्याडर के हुन्छ? हजुरले अब फेरि उल्टा सोच्नु होला होइन। अब जस्तै बाघ अगाडि आयो भने युरिनेसन के हुन्छ भन्दाखेरि ओहो युरिनेसन लाग्छ, किनभने बाघ आएपछि त युरिनेसन लाग्छ भन्ने सोच्नु होला। त्यस्तो कहिले हुन्न है। हजुरले याद गर्नुभयो होला, हजुरले जब युरिनेसन गर्नुहुन्छ, युरिनेसन गरेको बेला कसैले आएर पछाडि ट्याक्क हानिदियो त हजुरलाई पड्काइदियो, पछाडि ट्याङ्ग ढाडमा हाल्यो भने हजुरको युरिनेसन के हुन्छ? स्टप हुन्छ। किन स्टप भएको? डर लागेर हो नि।
त्यही भएर चाहिँ कुनै पनि डर लागेको छ भने तपाईँको युरिनेसन के हुन्छ? स्टप हुन्छ। भनेपछि it tends to hinder, के हिन्डर गर्ने भयो भन्दा मिक्चुरेसन भनेर बुझ्नु पऱ्यो। मिक्चुरेसन भनेको के हो? Micturition is the process of passing out urine. बुझ्नुभयो कि भएन? त्यही भएर ब्ल्याडरमा के हुने भयो? हिन्डर मिक्चुरेसन भनेपछि ब्ल्याडरको जुन चाहिँ त्यो छ हो, जुनको टोन छ, त्यो चाहिँ के हुने भयो? कन्स्ट्रिक्ट हुने भयो भनेर चाहिँ हजुरले बुझ्न पर्यो। क्लियर भयो? बुझ्नुभयो कि भएन? यही नै हो है। मेन भनेको चाहिँ हजुरहरूको एड्रिनर्जिक हो, एड्रिनर्जिक सिस्टम अथवा सिम्प्याथोमिमेटिक्समा चाहिँ यही नै हो है त, सबैभन्दा इम्पोर्टेन्ट है। अब यिनीहरूमा हजुरहरूले देख्ने बित्तिकै थाहा पाइहाल्नु भयो होला, सबैभन्दा मेन भनेको चाहिँ के हो, यिनीहरूको युज के हो भन्दाखेरि ब्रोन्को डाइलेटर अनि इपिनेफ्रिन, फिनाइलेफ्रिन हो, इफेड्रिन, स्युडो इफेड्रिनहरू थियो नि हो, तिनीहरू चाहिँ नेजल डिकन्जेस्टेन्टको रूपमा पनि युज हुन्छ। भन्नु अर्थ नाकसाक बन्द भयो, नाकहरू बन्द हुनसक्छ नि हो, त्यो बेलामा चाहिँ नेजल डिकन्जेस्टेन्ट्सको रूपमा पनि युज हुन सक्छ। यो चाहिँ युजेसको कुरा भयो। ब्रोन्कोडाइलेटर के? साल्ब्युटामोल, टर्ब्युटालिन, नेजल डिकन्जेस्टेन्ट त त्यही भइहाल्यो। बुझ्नुभयो कि भएन? अनि अर्को भनेको कार्डियक स्टिमुलेन्ट। अब मुटुहरूलाई पनि एकदम त्यो गर्छन् केले? एड्रेनालिनहरूले हो, किनभने एड्रेनालिन नर एड्रेनालिन निस्किरहेको डोब्युटामिनले। डोब्युटामिन मैले कुन चाहिँमा भनेको थिएँ हजुरलाई याद छ? डोब्युटामिन मैले कुन चाहिँमा भनेको थिएँ? ल हेर्नुहोस्, याद आयो? डोब्युटामिन बिटा वानमा। क्लियर भयो? बुझ्नुभयो कि भएन है? ल यति नै हो है सिम्प्याथोमिमेटिक्सको। र चारवटा मध्ये कोलिनर्जिक, एन्टिकोलिनर्जिक अनि एड्रिनर्जिक र एन्टी एड्रिनर्जिक मध्ये सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एड्रिनर्जिक हुन्छ, त्यो पछि एन्टी एड्रिनर्जिक हुन्छ है। यति कुरा बुझ्नुहोस् तपाईँहरूले, एड्रिनर्जिक हुन्छ अनि एन्टी एड्रिनर्जिक चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कोलिनर्जिक र नन कोलिनर्जिक भन्दा एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले है। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ हजुरले राम्रोसँग बुझ्न पर्ने हुन्छ है त। बुझ्नुभयो? एड्रिनर्जिक अथवा सिम्प्याथोमिमेटिक्स बुझ्नुभयो होला भन्ने मैले आश गरेको छु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीलाई सपोर्ट गर्दै गर्नुहोला। हामी यस्तै भिडियोहरू, यस्तै रमाइलो भिडियोहरू, यस्तै इन्टरेक्टिभ भिडियोहरू, यस्तै फ्री सेसनको भिडियोहरू है त। सबैहरूलाई चाहिँ नलेज चाहिँ एकदम फ्री हुनुपर्छ, कुनै पनि नलेज चाहिँ पैसा तिरेर पढ्न हुँदैन, नलेज फ्री हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो हिसाबले चाहिँ हामीले अगाडि बढिरहेका छौँ है त। Thank you. र हामी चाहिँ यो पछिको सेसनमा चाहिँ के गर्छौँ भन्दाखेरि यो पछिको सेसनमा हामीले के गर्छौँ, anti adrenergic system of drugs चाहिँ हामीले के गर्छौँ, कभर गर्छौँ है त। एड्रिनर्जिक बुझ्नुभयो होला। Thank you for watching अनि please do like, comment, subscribe if found useful है त। धन्यवाद, नमस्कार, ह्याप्पी दसैँ।